आज हुन गइरहेको यस जिल्ला अधिवेशनमा चारैतिरबाट भिजा लिएर रहनुभएका हाम्रा राष्ट्रवादी युवा साथीहरू जो जिल्ला अधिवेशन गर्न तयार भएर रहनुभएका र हाम्रो झन्डै झन्डै 2 वर्षको अथाह प्रयासपछि आज हामी यस घडीमा आइपुगेका छौँ। र म आफू युवा भएको नाताले राष्ट्रिय प्रजातान्त्रिक सङ्गठनमा किन आबद्ध युवा हुनुपर्छ भन्ने कुरा म थोरै अलिकति व्याख्या गर्न चाहन्छु, किनकि म आफै पनि युवा हो र हामीले यस देशमा बिग्रदै गइरहेको अवस्था जुन गणतन्त्र ल्यायो भनेर उपलब्धि मानेर सत्तामा रमाउनेहरूले देशलाई अस्तव्यस्त बनाएका कारणले हामी यस सङ्गठनमा आबद्ध भएर युवाहरूले अब यिनीहरूको भण्डाफोर गर्दै गणतन्त्रलाई ढलाउँदै राष्ट्रसत्तालाई एउटा अभिभावकको रूपमा स्थापित गर्न र यिनीहरूले जुन पैसाको लोभमा बेचेको हिन्दू राष्ट्रलाई फेरि पुनर्स्थापना गर्नको लागि र जुन यिनीहरूले आफ्ना नेताहरूलाई भर्ती गर्न खोलिएको सेतो हात्ती प्रदेश यो खारेजीको लागि यस्ता मुद्दाहरू जुन राप्रपाले लिएको छ, यी मुद्दाहरूमा रहेर युवाहरू अब यसमा आउनु हुन म आह्वान गर्न चाहन्छु, किनकि अब राष्ट्र बनाउने तपाईँ हामी युवाहरूको पालो हो। अब पनि हामी युवाहरूले देश बनेन भन्दै पासपोर्ट काट्दै नेताहरूले देश बिगारे भन्दै हामी यसरी नै विदेश जाने हो भने हेर्नुहोस्, यी नेताहरूले सत्ताको लोभमा यिनीहरूले देशलाई बेच्न सक्नेछन्। त्यो बेलासम्म तपाईँ हामीले बाहिर गएर कमाएको पैसाले पनि कुनै अर्थ राख्दैन। जब देश नै बेचेर ऋणमा चुर्लुममा डुबेपछि तपाईँ हामी विदेश गएर कमाएको पैसाले अर्थ राख्दैन। त्यसैले आउनुहोस्, लडाइँ लडौँ, गणतन्त्रको जगलाई उफालेर फालेर एउटा राष्ट्रसत्ता स्थापना गर्नुपर्छ र हिन्दू राष्ट्रलाई पर्यटनको रूपमा विकास गर्नको लागि हिन्दू राष्ट्र पनि घोषणा गर्नु छ र प्रदेश खारेजी गर्नु छ। त्यसले गर्दाखेरि युवाहरू तपाईँहरूले जे जान्नु भएको छ, जुन तपाईँको दक्षता छ, त्यो अनुसारको रोजगारमा रहेर या पेसामा रहेर तपाईँहरू नेपालमै बस्ने सोच राखेर यस राष्ट्रिय प्रजातान्त्रिक सङ्गठनमा आबद्ध भएर देश निर्माणमा लागौँ भन्नको लागि म फेरि पनि युवा शक्तिहरूलाई आह्वान गर्न चाहन्छु। र मलाई यस चितवन जिल्लाले युवा अवस्थामा राजनीति गर्दै जाँदाखेरि मलाई यस जिल्लाले पताएर जिल्लाले एउटा सर्वदलीय निर्णय गरेर जुन मलाई केन्द्रमा सिफारिस गरेको थियो र हामी केन्द्रमा गएका साथीहरूले तपाईँ केन्द्रमा बसेर काम गर्नुपर्छ भनेर मलाई नियुक्ति गर्नुभएको थियो र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र म जिल्ला कार्य समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र जुन म केन्द्रीय महाधिवेशन समिति सदस्य रहेर केन्द्रमा रहेर काम गरिरहँदाखेरि कता कता जिल्ला अपुरो हुन्छ कि, जिल्लाको सङ्गठन बिग्रिन्छ कि, जिल्लामा लाग्ने युवाहरूको शक्ति कम हुन्छ कि भन्ने मैले बुझेर मैले केन्द्रलाई त्याग गर्दै म जिल्लामा रहेर आबद्ध भएर आफूसँगै साथीहरूलाई जोडेर जिल्लालाई एउटा सङ्गठनलाई बलियो बनाउनको लागि जिल्लामै कार्यवाहक एउटा अध्यक्ष रहेर काम गर्न मलाई इच्छा रहेकोले एउटा जिल्ला बलियो बनाउनको लागि मैले एउटा केन्द्रको जुन पदलाई राजीनामा गरेर म जिल्लामा आउन लागिरहेको छु। यो कुराहरू पनि म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। यसरी मैले एउटा पदलाई, केन्द्रको पदलाई त्यागेर जिल्ला बलियो बनाउन लागिरहेको छु र साथीहरूले मलाई हातमा हात सहयोग गरेर हातेमालो गर्दै मेरो सहयात्रालाई अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्ने मैले एउटा लक्ष्य पनि राखेको छु। जुन चितवन जिल्ला भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा बलियो आधार हो र चितवन जिल्लाले यस्तो अभिभावक पाएको छ कि जहाँ नेपालमा कुनै पनि जिल्लामा हामीले पाएको जस्तो अभिभावक पाउन कठिन छ। हाम्रा अभिभावक मैले बच्चैदेखि जान्दाखेरि मैले यस राजनीतिमा लाग्दै गर्दा म विद्यार्थी कालदेखि नै म 7-8 कक्षामा पनि पढ्ने बेलामा उहाँ माडी क्षेत्रमा जानुहुन्थ्यो। त्यतिखेर मलाई एउटा गीतको याद छ, किसानामा हलो यसैमा हालौँ भोट भन्ने एउटा गीत बजाएर उहाँ माडी छिर्नु हुँदाखेरि मलाई त्यो गीतको लय मात्रै मन परेन, मलाई हलो चिन्ह पनि मन पर्यो र उहाँले विकास गर्छु भनेर माडीलाई बनाउँछु भनेर लागेको प्रतिबद्धताले।
एउटा सानो कलिलो उमेरमा कुनै पनि पार्टीमा म आबद्ध नहुने अवस्था नहुँदाखेरि मैले पार्टीको राजनीति नजान्दै मैले यस हलो चुनाव चिन्हलाई अगालेर राप्रपामा म लागेर आजको मितिसम्म अहिलेसम्म यहाँहरूको मायाले यहाँसम्म आइपुगेको छु। र यसरी नै कामहरू गर्नका लागि हजुरहरूले मलाई सहयोग पुर्याउनु हुनुहुन्छ भन्ने त्यो थप आशा पनि राखेको छु। हाम्रो यस जिल्लामा हामी एउटा युवा सङ्गठन कसरी सफल पार्ने भनेर हिँड्दै गर्दाखेरि हामीलाई एक वर्षसम्म झन्डै गाह्रो नै भयो। बिचबिचमा हाम्रो कार्यक्रम घोषणा गरियो, जिल्ला अधिवेशन विविध कारणले क्यान्सल पनि गरियो र बिचमा अझै भव्य बनाउनको लागि अलि बरु ढिलै गरौँ, कार्यक्रम भव्य गरौँ भन्ने एउटा हेतुले र हाम्रो अभिभावकको पनि एउटा अन्य जिल्लाभन्दा राम्रो रहोस्, किनकि हामीलाई हरेक बेला समयमा मलाई उहाँले अझै भन्नुहुन्छ, शिव राम्रोसँग अधिवेशन गर है, तिमीलाई गर्नुपर्ने सहयोग म गर्छु है, मेरो तर्फबाट सहयोग रहिरहनेछ। उहाँको यस हौसलाले गर्दा म आज तपाईँहरूमाझ मेरो सँगै साथीहरू एउटा कोर टिम छ हामीसँग, 8-10 जना साथीहरू हुनुहुन्छ, उहाँहरूको सहयोगले नै आजको यस जिल्ला अधिवेशन हुन गइरहेको र मैले उहाँलाई पनि नामै भन्नुपर्छ, यति धेरै नजिकबाट सहयोग गर्ने साथीहरू त अन्य जिल्लामा अरूले पाउन पनि गाह्रो हुन्छ। जस्तो हाम्रो नगर सचिव सुलभ सिंहजी, त्यसै गरी हाम्रो जिल्ला सदस्य मनिष गौतमजी, त्यसै गरी हाम्रो महिला सङ्गठनका नगर अध्यक्ष सङ्गीता थापा मगरज्यू र हाम्रो नीतिक श्रेष्ठ भाइ र हाम्रो रुकमान पोखरेलज्यू र हाम्रो गोपाल राजावादी उहाँ लगायत अझै अन्य साथीहरू र हाम्रो मोहनलाल सापकोटाज्यू, अझ विशेष उहाँको पनि छ सन्तोष लामाले धेरै एकदम खटिएर टाढीबाट आएर हर दिनमा शिवजी म 8 बजे बोलाउनुहोस् म आउँछु भन्नुहुन्थ्यो उहाँले। र त्यसै गरी यस कार्यक्रमलाई तपाईँले जति जुन बस पार्कबाट यहाँसम्म कार्यक्रमको जुन डेकोरेसन, झन्डाको भरि भराउ छ, जुन त्यो सबै उदय ठकुरीले गर्नुभएको, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ पनि हाम्रो कोर टिममै रहेर आजभन्दा 8-10 दिन अगाडिदेखि हामीसँग जोडिएर उहाँले यस कार्यक्रममा भूमिका खेल्नुभएको छ। र यस्तै साथीहरूको सहयोग र हामीले यस पटक कार्यक्रम गर्नको लागि एउटा आर्थिकको पाटो पनि रहन्छ र हामीले आफैले सबैले जति सकिन्छ सहयोग गरौँ भन्ने एउटा लक्ष्य राखेर हामीले सबैसँग सहयोगको अपेक्षा गर्दै सहयोग बटुल्दै यहाँसम्म कार्यक्रमको आउनको लागि हामीले सहयोगको अपिल गर्दै सहयोग सङ्कलन पनि गऱ्यौँ र त्यही सङ्कलन मार्फत यस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र सहयोग गर्ने हाम्रा आदरणीय नेताज्यूहरूलाई पनि म फेरि पनि उहाँलाई एकचोटि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा अझै गर्नुपर्छ है केटा, जाग्नुपर्छ भनेर हौसला दिने एउटा हाम्रो हरिदाई पनि हुनुहुन्छ, हरि अधिकारी, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी अझै मैले नाम छुटाउन सक्छु, यहाँ भएका आदरणीयहरू तपाईँहरूले जस्तो रामणि सापकोटा उहाँले पनि भन्नुभयो, हामीले पनि नारायणी कला मन्दिरमा भव्य गरेका थियौँ, त्यो बेलामा पनि एकदम राम्रो थियो, त्यस्तै गर्नुपर्छ भनेर उहाँले पनि हौसला दिनुभयो। यसरी नै अन्य मैले नाम छुटाउन सक्छु। तपाईँहरू जो जसले यस कार्यक्रम सफल बनाउन सहयोग गर्नुभयो उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।